आफन्तलाई गाह्रो पर्दाखेरि आउने हो म चाहिँ।
हजुर,
अब जसले जे जे भने आफन्तलाई गाह्रो पर्दाखेरि आउने मान्छे हो।
के छ यहाँको अवस्था, के रहेछ? ओके, यहाँ प्रकाश भुजेललाई सान्त्वना दिन नेपाली आउनु भएको छ। उहाँको रेस्लिङ पछिल्लो समय एकदम चर्चामा पनि छ। धेरै व्यक्तिहरू समर्थकहरू आइरहनु भएको दृश्य जस्ताको जस्तै हामीले देखाइरहेका छौँ।
परिसर जाँदै हिजोको टोलको पछाडि आज परिसर जाँदैछौँ प्रकाश भुजेलको टोली नै जाँदैछ।
1:20देखि 40को हाराहारीमा गएको थियो।
कुटे खाने तपाईँले नि कुटे खाए होइन?
उहाँले राम गुरुले झाँक्री राम गुरुले।
झाँक्री गुरु कुटे खाने
प्रकाश भुजेलको आश्रम हो यो।
अनि यहाँ आउने झाँक्रीलाई कुट्ने, ढ्याङ्ग्रो फुटाउने, ढ्याङ्ग्रो धुल्लो छ, एउटा ढ्याङ्ग्रो छैन। त्यत्रो चाहिँ शङ्खहरू छैन, कुनै सामानहरू छैन, पैसा छैन। त्यहाँ भक्तजनले चढाएको परमेश्वर भनेर चढाएको पैसा पनि छैन। त्यो पैसा कहाँको त? त्यस्तो गर्न मिल्छ? के नेपालमा कानुन छैन काहीँ पनि?
प्रहरीले दुवै पक्षलाई हिजै मिलाउँदैछ भन्ने कुराहरू नै आएको थियो नि।
हामी मिल्नेवाला थिएनौँ।
तपाईँले चाहिँ हिजो कहाँ कहाँ कुटे खानुभयो, के भयो खास?
अब उहाँहरू 81 आउनुभयो, अब अरियालको गोला जसरी आउनुभयो, तर उहाँहरूले एउटा कुरा चाहिँ सोध्नु पर्थ्यो कि के हो कसो हो बुझ्नु पर्थ्यो। हामीलाई चाहिँ 81 आएर ट्याङ्की ट्याङ हान्नुभयो, सब तोडफोड गर्नुभयो। अब प्रकाश भुजेल पनि हुनुहुन्न, गुरु पनि हामीलाई मात्र ड्याङ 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 टुङ्छ। त्यत्रो बिरामी 25 जना जति बिरामी हुनुहुन्थ्यो, अहिले पनि हेर्नुहुन्छ तपाईँहरूले। त्यो बिरामीलाई हामी चिन्ता गर्दा गर्दा पनि उहाँहरूले रोकेर बाहिर हामीलाई सबैले घोक्रा निकाल्यो ट्याङ्की ट्याङ हानेर।
मिलाइदिएको त
नेत्यो हो,
छ नि।
त्यस्तो हुन्छ?
यो उमेरको झाँक्रीलाई, एउटा बुवा उमेरको झाँक्रीलाई हात लाउनु आएर कुट्नु भनेको यहाँ
बिरामीले विषय पारेर पो आएको त। हेर्नुहोस्, म 52 वर्ष भयो, म
यो किन स्टप
हेर्नु त, यो टुटुकै टुटुका छ सबै शरीरभरि।
त्यस्तो गर्न मिल्छ?
कहाँ यहाँ फोटो खिचेको के हो यो?
कुनै एउटा शब्द त गल्ती होला कुनै मानिसमा हुन्छ, त्यस्तो गर्न मिल्छ? अनि यहाँ आउने झाँक्रीलाई कुट्ने, ढ्याङ्ग्रो फुटाउने, ढ्याङ्ग्रो धुल्लो छ, एउटा ढ्याङ्ग्रो छैन। त्यत्रो चाहिँ शङ्खहरू छैन, कुनै सामानहरू छैन, पैसा छैन। त्यहाँ भक्तजनले चढाएको परमेश्वर भनेर चढाएको पैसा पनि छैन। त्यो पैसा कहाँको त? त्यस्तो गर्न मिल्छ? के नेपालमा कानुन छैन काहीँ पनि?
हुन्छ, अन्तिममा दाइसँग अलिकति कुराकानी गरौँ अनि त्यसपछि के छ तपाईँको अडियोहरू सबै उता राखिदिनु न ल एकचोटि।
हजुर नमस्कार।
उता बोल्नुहुन्छ नि सर, एकछिन सर।
हिजोको घटना चाहिँ मैले तति देखाएको छु।
भन्नु भन्नु भन्नु, यहाँ भन्नु, यहाँ भन्नु, तपाईँ यथार्थ भन्नु न।
पछाडि
अलिक ठुलो बोलिदिनु न।
सबैलाई नमस्कार, म जान्दिनँ बढी बोल्नु पनि। हिजो तपाईँको के भन्नु होला, हिजो हामीलाई मकैको फुल उठेको जस्तो भयो एकैचोटि। हामीलाई चाहिँ के दुःख लाग्छ भन्नु होला, होला गुरुहरूको कता ऊ होला, कुनैको हाम्रै मेरै त्यो उसमा बस्दाखेरि कुनै गुरुको के टुटीफुटी होला, कुनै दुःख, तर हामीलाई चाहिँ कस्तो रुन मन लाग्यो भन्नु होला भने कहाँदेखि कति खर्च पानी अहिले चाडबाडको बेला हो हेर्नुहोस् है, त्यसरी आएका बिरामी यसरी काम्या कामै छन्। हामी त पुरै एउटा उभिएर तपाईँको हामी एउटा ऊ नै गरिरहेका छौँ।
बस्नु न, बस्नु न, बस्नु।
हाम्रो कार्य त सिद्ध गर्नुपर्छ भने हामी धर्मपट्टि नै एकदम आस्था त बोकेकै मान्छे हौँ हामी। किनभने यस्तो यो अरू ठग्न यताउति ले तँलाई यता ले उता ले त उता जा यता जा भन्ने खालको हामी होइन। तर किनभने त्यत्रो एउटा राम्रो सञ्जालमा हामी भगवान् पशुपतिनाथदेखि लिएर हामीले तपाईँ कहाँदेखि गयादेखि इन्डियादेखि भारतदेखि लिएर हामीले श्री सोतानी पढेका मान्छे हौँ। छातीमा श्री सोतानी राखेर टाउकोमा श्री सोतानीको किताब राखेर बोल्ने मान्छे हौँ। खोइ त हिजो हाम्रो सुरक्षा कहाँ गयो त्यो? हाम्रो किन हाम्रो नियन्त्रण भएन? हामी चाहिँ यत्रो लाखौँ मान्छेलाई चाहिँ हामी यो काम गरेर चाहिँ सिद्ध गर्छौँ हजुरहरूलाई भनेर हामीले हजुरहरूलाई आशा पुर्याउँछौँ भनेर हामी चाहिँ बस्ने। अनि हामी माथि यत्रो आक्रमण चाहिँ यो के हो, राक्षस उत्पन्न भएको हो कि अब यो नेपालमा राक्षस उत्पन्न भयो? अब कुनै नियम कानुन कुनै राज्य साथी छैन। हुन त हाम्रो के होला र, शेरबहादुर देउवाको त सुरक्षित होला, हाम्रो त के सुरक्षित होला र? होइन, त्यही पनि ती दुखी मान्छेलाई हेर्नु, ऊ त्यो पर रुखको फेदमा लगेर त्यो बिरामी यसरी कामिरहेको छ, त्यहीँ बसेर म फुक्न थाल्नु भने मेरै टाउको फुटाइदिएला भने डर भयो। अनि यो आयो के हो, यो आएको कुन चिज हो यो?
यो आगो आयो कि बाढी आयो कि 72 सालमा त भुइँचालो आयो, हिजो हाम्रो केन्द्रमा पनि भुइँचालो आइदियो। यहाँ कसैले पाप गर्ने मान्छे छैन जस्तो लाग्छ मलाई चाहिँ। होला कसैको मनमा पाप गर्यो जस्तो होला, कोही व्यक्तिसँग संस्था होला, व्यक्तिसँग होला, तर हामीले त किनभने यहाँ कति रोएर आउँछन्, कहाँ कहाँ आउँछ, खर्च होला नहोला, ऋण काटेर कोही मान्छेले यति वर्ष यति महिनाभित्र बिहा तिरेर भनेर त्यस्तो बिरामीहरू आउँदा पनि हामीले एउटा सेवा धर्म गरेर बस्छु भन्दा पनि चाहिँ हामीलाई किन त्यो एक्कासी आक्रमण एक मकैको फुल उठेको जस्तो बुझ्नै पाएको छैन। काम छोडेर उता के गर्नुभयो हजुरले भन्नु भने ल यहाँको उसले चाहिँ बलात्कार गर्दैछ अरे, यहाँको झाँक्री स्टाफले बलात्कार गर्दैछ अरे, हस्पिटलमा छ अरे, तपाईँ नगर्नुहोस् भन्यो। मेरो हातमा त अलिकति हतियार छ दिउँ कि भन्दा यसो हेरेर त मान्छे चल्दैछ, मैले दिएर त म पनि त्यही सिद्धियो, म त बाहिर निस्क्यो। सत्य कुरा हो। बलात्कार गरेको चाहिँ हाम्रो झाँक्री स्टाफले कसले गरेर गरिदियो मलाई थाहा पनि छैन, स्पष्ट कुराहरू आएको त्यसै छ। अनि हामीले केही बुझ्नै पाइएन।
हुन्छ सचिवज्यू, अन्तिम
हुन्छ सचिवज्यू, यो अन्तिममा
यसको डिटेलमा चाहिँ सचिवज्यूले।
हिजोको घटनालाई अब तपाईँले कसरी लिनुभएको छ? तपाईँको उसबाट चाहिँ तपाईँ सचिव भएको नाताले
हिजोको घटनालाई चाहिँ त्योभन्दा अगाडि अघिल्लो दिन गुरु र म एयरपोर्टमा सँगै थियौँ है।
यो दाइको उयो देऊ वाइट
गुरुहरू मलाई पुर्याउन जाँदै हुनुहुन्थ्यो। त्यो मान्छे बेचेको बेचेको भन्ने भिड एयरपोर्टतिर कुदेर गइसकेपछि चाहिँ हामी पनि के रहेछ त भनेर हामीले एयरपोर्टतिर गाडी मोड्यौँ।
किन
मोडिसकेपछि म चाहिँ गाडीमै बसेँ, गुरु बाहिर निस्किनु भयो। बाहिर निस्केर कुरा गर्नुभयो। एउटा मेमलाई चाहिँ त्यहीँको मान्छेहरूले लछार पछार गरेर भुतारिरहेको रहेछ।
दोहोरी होइन के अरे देउसे देउसे।
अनि गुरुले गएर ए कुट्नु हुँदैन कुट्नु हुँदैन भनेर छेक्नु भयो क्या। छेकिसकेपछि गुरुले के भन्नुभयो भने मेन पावर दलालीहरू जति पनि दलाल गर्नुहुन्छ तपाईँहरूले चाहिँ यो भिडियो हेर्नुहोस् है, यस्तो नराम्रो काम गर्दाखेरि चाहिँ यस्तो हुने रहेछ भनेर भन्नुभयो। त्यहाँ कसै व्यक्ति विशेषता पनि तोकिएको छैन होइन, त्यो त हाम्रो बोल्ने अधिकार हो, त्यो त बोल्न पाउँछौँ नि त। सामाजिक सञ्जालमा नेता जति सबै चोर, नेता जति सबै भ्रष्टाचार भनिएको हुन्छ, मान्छे तोकिएको हुँदैन। नेताले प्रत्येक बोल्नेको घर घरमा गएर कुट्न मिल्छ? मिल्दैन नि त। त्यति भइसकेपछि हामी त्यहाँबाट निस्क्यौँ। निस्केर उहाँहरूले मलाई घर छोड्नुभयो, उहाँहरू फेरि आएर घरमा बस्नुभयो। त्यहाँभन्दा पछाडिको घटना हामीलाई केही पनि थाहा छैन। थाहा नभइसकेपछि हिजो एक्कासी केन्द्रमा आएर तोडफोड गरियो। तोडफोड के कारणले गरियो? व्यक्तिको बोल्ने अधिकार कसैले हनन गर्न मिल्छ? व्यक्तिको बोल्ने अधिकार कसैले पनि हनन गर्न मिल्दैन। हामी स्वतन्त्र नागरिक हौँ, हामी स्वतन्त्र बोल्नलाई स्वतन्त्र भएका देशमा छौँ, हामी बोल्नलाई पाउनुपर्छ। यदि भन्दै म सम्पूर्ण नेपाल सरकार, प्रहरी प्रशासन र मेन पावर व्यवसायीहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूले जुन किसिमको साङ्घातिक हमला गर्नुभयो, जुन किसिमको तोडफोड गर्नुभयो, जुन किसिमको ज्यान मार्ने धन्दाले हामीभित्र प्रवेश गर्नुभयो, यसको म यस नेपाल तान्त्रिक झाँक्री सङ्घको सचिवको हैसियतबाट तपाईँहरूलाई म घोर निन्दा र भर्सना गर्न चाहन्छु। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने म तपाईँहरूसँग लेडिज जुझ्न त नसकुला, तर कानुनमा म तपाईँहरूसँग बकैदा जानेछु। र जति पनि मेरो झाँक्री गुरुहरूलाई तहस नहस गरेको छ, कुटपिट भएको छ, यत्र हाम्रा पुर्खौँ पुर्खादेखि जस्तै एउटा झाँक्री हुनुभयो, त्यो झाँक्रीको डेथ भए पछाडि चाहिँ त्यो झाँक्रीको परिवारले चाहिँ हाम्रो सङ्घमा उहाँका घन्टी, उहाँको शङ्ख जे जे छ नि हामीलाई हस्तान्तरण गर्नुभएको थियो कि ती सामानहरू थिए कि हामीसँग कति थिए, अनुमानित लगभग 50-60 लाखभन्दा पनि माथिको क्षति भएको छ।
अनुमानित चाहिँ कति जति क्षति भयो हिजो?
क्षति मात्रै, अझै त्यो हामीसँग 21 मुखी रुद्राक्ष थियो। एकजना भक्तजनले हामीलाई उहाँकोमा फलेको रुद्राक्ष उहाँले आफूले यहाँ तन्त्रमन्त्र बनाएर ठिक भइसकेपछि हामीलाई दिनुभएको थियो उहाँले, त्यो पनि चोरी भएको छ। त्यसको पनि हिसाब किताब त हुनु पऱ्यो नि त। यस्ता अमूल्य चिजहरू, धेरै चिजहरू हामीबाट हराएका छन्। यसको सम्पूर्ण क्षतिपूर्ति पनि हुनुपर्छ र कोही व्यक्तिमाथि ज्यान मार्ने उद्योगले हाम्रो संस्थाभित्र छिरिसकेपछि उहाँहरू सम्पूर्णलाई कारवाही हुनुपर्छ। हाम्रो मान्यता यही नै हो।
जस्तो गुरु अन्तिममा अब यो एक वर्षलाई हेर्ने हो भने तपाईँको जीवनमा धेरै उतार चढाव भयो होइन,